आज कार्तिक कृष्ण त्रयोदशी अर्थात् काग तिहार यमदूत मानिने कागलाई भोजन गराई श्रद्धा प्रकट गरिँदैछ। यमराजले काग तिहारदेखि मर्त्यलोकमा 5 दिनसम्म विचरण गर्न आएका हुन्छन् भन्ने जनविश्वासमा यी 5 दिनलाई यमपञ्चक समेत भन्ने गरिएको छ। तिहारको पहिलो दिन कागप्रति श्रद्धा प्रकट गर्दै पूजन गरेमा पितृले सोझै मुक्ति पाउने जनविश्वास छ। अन्य दिन पनि कागलाई भोजन गराउँदा पितृ खुसी हुन्छन् भन्ने मान्यता रहेको छ। कागलाई चतुर्पंक्षीका रूपमा समेत लिने गरिन्छ। फोहोर, कसिङ्गर र सिनु समेत खाने भएकाले वातावरण स्वच्छ राख्न कागले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसैबीच आयुर्वेदका प्रवर्तक धन्वन्तरी जयन्ती पनि काग तिहारकै दिन मनाउने गरिन्छ। आज आरोग्य दिवस पनि परेकाले आयुर्वेद क्षेत्रका सङ्घ संस्था, उद्योग, पसल लगायतले धन्वन्तरीको पूजा अर्चना गरेर मनाउँदैछन्।